होइन, त्यो मोतीको छोरी नि के बाँकी हो? लौरी मान्छेको झगडा हात हाल्न जाने कस्ती रहेछ त्यो।
त्यो त्यसको बाउले भनेर हानेकी हो। साला मेरो भाइले गालामा चड्कन हान्ने।
दाई छाडिदिनुहोस् क्या, मैले के गर्न पर्छ तपाईँ हेर्दै जानु न। साप पनि मर्ने लट्ठी पनि नबाच्ने उपाय मैले गर्छु दाई, मैले। अब हेर्दै जानुस्।
त्यो मोती आधी त नाङ्गिसकेको छ, अब त्यसलाई पुरै नाङ्गो बनाएर 7 गाउँ घुमाउनु पर्छ दादा।
दाई। अहिलेको जमानामा ढुङ्गाको जवाफ इँटले दिने होइन क्या, फुलले दिने हो, फुलले। हेर्दै जानुस् कस्तो खेल खेल्छ यो तारेले, तपाईँ हेर्दै जानुस्।
खै यो दाजुभाइको कुरा नि म त केही बुझ्दिनँ। त्यो छडुलीलाई पनि किन हान्न पर्या हो बेकारमा?
ए रोशन भाइ, जमिन दाइ, त्यो बिस्नेलाई मैले त्यो टेन्डरको चेक दिनु छ, म गएर है। यसपालि छ नि दाइ, सब गोलभेडाको टनेल छ नि सबै हाम्रो। अब पालो विकास क्षेत्रको टेन्डरको।
हाम्रो। अरे मोती, तेरो दिन गन्ती सुरु भयो अब।
अर्को बुवालाई त्यसै हात हाल्दो रहेछ, होइन भएको हातमा हैसा थिएन र मात्रै होइन भने म त्यसको छालै काटिदिन्थेँ आज। होइन भएको गुन्डा चोर। बुवा तपाईँ चाहिँ के भएको नि? त्यस्ताको किन मुख लाग्नुहुन्छ तपाईँ?
नानी, त्यसले मैले लिने र दिने ठाउँमा सबै कब्जा गरेछ। मसँग ठुला कुरा गरेर अलिअलि भनाइ मात्रै परेको, भनाभन मात्रै भएको, त्यस्तो केही होइन।
अर्काको बुवालाई त्यसै हात हाल्दो रहेछ।
छोरी ल, त्यसले त्यसो भनेर रुन पर्छ त? छोरी छोरी जाऊ त, बुवालाई मिठो चिया बनाएर ल्याऊ, जाऊ त, जाऊ त, नरौ, जाऊ जाऊ। हिराकाजी, मेरो छोरीको आँसु तँलाई लाग्छ पाक। तैँले यो मोतीलाललाई चिनेको छैनस्, अब म देखाइदिन्छु तँलाई पाक।
ठेकेदार साहब, होइन के हो काम तपाईँको? कामै गर्नुभएको छैन समयमा, छिटो छिटो काम गर्नु पऱ्यो नि। टेन्डर पार्दै भन्दै उहाँ फोन गर्ने, समयमा काम नगर्ने। छिटो गर्नु पऱ्यो त काम, त्यहाँको काम चाहिँ बाँकी रहेर त अलिक छिटो समयमा सिद्धाउनुहोस् त्यो। ल हुन्छ, म अहिले राख। के गर्ने, टेन्डर नपारिदिनु पार्दैन भन्छन्, पारिदिनु समयमा चाहिँ काम गर्दैनन्। उहाँ मैले चाहिँ वडामा चाहिँ जवाफ दिनुपर्छ।
विष्णु भाइ के हो भुत गरेर त?
के गर्ने हजुर, म यत्तिकै बसिरहेको छु, टेन्सन छ। होइन तारा साहब, तपाईँको त किन गाला रातो छ त?
मजाक नगर्नु न विष्णु भाइ। अनि मेरो काम के भयो?
हजुरको काम मैले मिलाउँदैछु, प्रक्रिया अगाडि बढाइरहेको छु, तपाईँले टेन्सनै नगर्नु, बिस्तारै मिलाउँदैछु। हुन्छ हजुर, काम पक्का हुन्छ।
मेरो काम अगाडि बढेन फेरि कुरा बुझ्नुभयो नि। ए भाइ ठिक दे, पैसा लिने काम चाहिँ चाँडै गर्ने।
हस् हजुर, तपाईँले टेन्सनै नगर्नु भयो।
पुग्छ नि?
पुग्छ हजुर, 100% त्यो टेन्डर तपाईँलाई मैले पारिदिएँ, तपाईँ ढुक्क हुनुहोस्।
फेरि टेन्डर अरूलाई पऱ्यो भने फेरि कुरो बुझ्नुभयो नि?
विष्णु सरले कुरा यति छिटो बुझ्नुहुन्छ कि दादालाई के थाहा।
ल ठिक छ नि त, ल अहिले हामी लाग्यौँ है त।
हस् हस्।
हस् हस् सर, म आइहालेँ, निस्किहालेँ।
बुवा बाहिर जान लाउनु भएको?
अँ छोरी, के छ भन न।
सुन्नु न, घरमा अलिअलि सामान सकेको थियो, यो लिस्टमा के के लेखेको छु मैले, त्यो सामान ल्याइदिनु भरे घर आउँदाखेरि।
त्यसो नगर न छोरी, म त्यहाँ ओडामा जानु काम छ, तिमी आफै लिएर आउनु, म पैसा दिन्छु। ल
ए हस्।
है।
महिमा, ए महिमा, तिमी एकछिन घर बसिराख, म त्यहाँ एकछिन सामान लिएर आउँछु है।
किन के भयो र? ए ल ल छिटो आऊ है, म पनि जानु छ एकछिन बाहिर।
ए ल ल ल।
यो मनोज पनि कहाँ गएछ आजकल, मलाई भेट्न पनि आउँदैन, फोन पनि गर्दैन। एकचोटि फोन गर्नु पर्यो।
The subscriber is currently switched off. Please try after some time.
phone पनि अफ रहेछ। एकचोटि घरतिर जानुपर्छ क्या बुझ्नलाई। फेरि होस् जाँदिनँ, बरु जान्छु बालुलाई भेट्न जान्छु बरु।
होइन हजुर, घर चाहिँ कहिले बन्छ? त्यो ठेकेदारलाई कराउनु न हजुर, सधैँभरि यस्तो गरेर हुन्छ त, हात हालेर छोडेर।
दसैँमा सर्ने भने त हो नि, ठेकेदारले पनि कता कता हात हालिरहेछ। अब म दसैँमा त हजुर जसरी पनि सक्छु भनेको छ, दसैँमा सक्ला।
मलाई त यो दसैँमा जसरी नै सर्न पर्यो, अरू कुरा मलाई थाहा छैन।
खै बनाउन थाले पनि 1.5 वर्ष भइसक्यो। तिमीले नयाँ घर बनाऊ भनेर बनाएका हो नि, मलाई त यो घर छोड्नै मन छैन। यहाँको त मलाई माटै बास्ना आउँछ। किन हो किन, आफू जन्मेको घर त स्वर्गभन्दा पनि ठुलो हुन्छ भन्थे, वास्तवमा हो नै।
सधैँभरि त्यसो भनेर हुन्छ त हजुर? छोरालाई पनि त यसो साथीहरू ल्याउन मन लाग्यो होला, हामीलाई पनि त नयाँ घरमा बस्न मन लागेछ, पुरानो घरमा सधैँ बसेर हुन्छ त? गाउँ समाज छिमेक यही हुन्।
हुन्छ, तिमीले नै घर बना भनेर बनाएको हो, सर्नु पर्छ सरुला, के भयो?
दादा दर्शन
दर्शन दर्शन, ए त आइस,
आयो, तर एउटा नराम्रो खबर लिएर आएँ दादा।
के खबर?
हाम्रो वडाको टेन्डर त्यो मोदीलाई परेछ।
के अरे के भन्छ यो? त्यो बिर्सिनेलाई पैसा खुवाएको थिएँ, टेन्डर मुद्रा दिएछ।
वडामा नयाँ सचिव नियुक्ति भएछ, त्यो मोदीको चिनजानको रहेछ, त्यही भएर टेन्डर त्यो मोदीलाई पारेछ।
साला बिस्ने मरेछ, बर्बाद भयो नि यार। अब दाइलाई के भन्नु? हिँड साला।
ल्याऊ तिमीलाई रातो पोलिस।
म त रातो पलिस खासै मन पर्दैन, लाउँदिनँ म, तिमी नि राख।
लगाउनु लगाऊ, मलाई राम्रै लागेन क्या, तिमीलाई राम्रो लाग्छ। ल्याऊ।
मलाई पलिसै मन पर्दैन।
त्यसो भए ठिकै छ नि त। यो क्रिम लगाऊ, मलाई सुट गरेन। ल तिमीलाई क्रिम लगाऊ। ल नाटक गर्छ, लिनु त पर्दो रहेछ नि, खुबै लिँदिनँ भन्दै रहेछ।
छोरी हो, के गर्दैछौ तिमीहरू?
बुवा यतिको बसिरहेको। अनि बुवा आज त निकै खुसी देखिनुहुन्छ त।
छोरी, आज मलाई त्यो करिडोरको टेन्डर पर्यो नि।
हो र बुवा?
हो त।
वा हो र बुवा, हजुरलाई धेरै धेरै बधाई त्यसो भए।
ल लड्डु चाहिँ त्यो बासी हुन्छ भनेर मैले चाहिँ नि चक्लेट ल्याएको छु। ल
ल हस् हस् हस्, आहा कति मिठो लाग्छ मलाई चक्लेट झन्।
ल
कति खुसी लाग्यो बुवा यो कुरा सुनेर।
ल, अब के तिमी तरकारी बनाउनलाई ठिक परे?
अँ बुवा, यो तरकारी यो पकाउँ भनेर यो प्याज काट्दै थिएँ।
ल अब आमा आएपछि यो दुईटा छ, आमालाई दिनुपर्छ।
बुवा चिया पकाइदिन्छु म, चिया खानु।
पर्दैन छोरी, मैले बाहिरै खाएर आएको।
बुवा आज निकै खुसी हुनुहुन्छ है,
वाउ, म त कति धेरै खुसी छु आज।
मलाई पनि धेरै खुसी लागेको छ। ल दिदी, यो सामान मेरो भित्र लगेर राखिदेऊ, म एकछिन यसो गाउँतिर गएर आउँछु है।
ए ल ल।
ल।
बहिनी किन टोलाएर बसेकी त?
होइन दिदी, बस्नुहोस् न, मुढा ल्याएर बस्नु न।
पर्दैन, म एक्लै बस्छु।
के गर्नु दिदी, मन भारी भइरहेछ।
के भयो र नानी?
त्यो मोदी साहुको छोरी मन पराएछ छोराले,
कुन चाहिँ जेठी कि कान्छी त?
त्यही कान्छी चाहिँ।
अनि तिम्रो बुढोलाई थाहा छ त?
थाहा छैन नि दिदी, थाहा पायो भने त मार्नुहुन्छ। मैले त केही पनि भनेको छैन। एक वर्ष भइसकेछ मन पराएको, आएर धुरु धुरु रोयो। मलाई त के भन्नु के भन्नु भयो।
ए हो र, जेठी त मजाकी नै छे, कान्छी त मलाई पनि मन पर्दैन, धेरै पुलपुलाएर राखेर सडेकी पो छे त्यो त।
विदेश जाने भिसा पनि झऱ्यो दिदी, विदेश जाने भनेर रमाएको थियो, त्यस्तो परेर काठमाडौँ गइरहेछ। मलाई त कस्तो डर पो लागिरहेछ, आजकलको भुराको भरै हुँदैन दिदी।
त्यही त नानी, अस्ति हाम्रो माइतीमा नि केटीले धोका दिछे अनि झुन्डिएर मऱ्यो नि, साह्रै टेन्सनमा परेको छे ऊ। फोन गरिहाल है नानी, म चाहिँ गएँ अब।
दिदी त्यही भएर म कस्तो आत्तिया छु।
लु लु फोन गरिहाल, ल म चाहिँ गएँ है त।
ल दिदी ल।
ल।
हेलो बाबु, त कहाँ पुगिस्? ए ल बाबु, चिन्ता नगर है। अनि तैँले मात्रै माया गरेर हुन्छ त एक कोरो? उसले पनि त माया गर्नु पर्यो नि। एक कोरो रोटी पाक्छ त लाटा? पाक्दैन नि। ल ल, आफ्नो ख्याल गरेस्।
होइन, आमा छोरा रोटीको विषयमा पो कुरा आउँदैछ त। अनि छोरा काठमाडौँ पुग्यो अरे?
पुग्यो रे, भात खानु मन नलागे रोटी खा भने मैले।
अब त्यसलाई विदेश किन जानु पर्यो भन त? 30-35 लाख रुपियाँ भए त यहीँ बिजनेस गरे भइहाल्यो नि।
आ हजुर पनि पैसा कमाउनु गएको हो त छोरो, पढ्न गएको नि। पैसा पैसा कति चाहियो पैसा हजुरलाई? पैसा जति भए पनि नपुग्दो रहेछ।
अब के गर्छौ?
हाम्रो सेखापछि सम्पत्तिको मालिक उयो क्यारे? जाऊ न, एक कप तातो चिया बनाएर ल्याउ न।
अघि भर्खर खाना खानु भयो होइन भने फेरि चिया खानु परिहाल्यो।
जाऊ जाऊ। आइ, के भयो तँलाई? साह्रै निराश छस् त, के भयो भन्न।
दाइ एउटा कुरा भन्न पर्ने थियो।
भन्न, के कुरा हो?
त्यो माथिको कोरिडोरको टेन्डर छ नि, त्यो त मोतीलाल साहुलाई परेछ।
हो, के भन्छ यो? मोतीलाल साहुलाई पर्यो रे? तैँले त्यो विष्णुलाई पैसा दिएको होइन टेन्डर आफ्नो हातमा पार्न भनेर?
अब दिएको त हो नि, हातले चेक बनाएर दिएको। अब टेन्डर लास्टमा आएर मोतीलाललाई पऱ्यो भन्छ।
के रे साला कुकुर, त्यसलाई गएर सम्झा। तैँले पैसा दिएको होइन, हामीले पैसा तिरेर काम दिएको, गएर समातिहाल त्यसलाई।
बाबु चिया खानुहोस्।
खै के चाहिँ खानु, काम सबै बिग्रिहाल्यो।
फोन गर्नु। हेलो रोशन भाइ, कहाँ छौ तिमी? ए ल त्यो विष्णुलाई भेट्न जानु पर्छ, छिटो आऊ त। ल अब म चिया खाएर जान्छु।
के खाने त? ग्रिन टी हो, ग्रिन टी धेरै खानु पनि हुँदैन। भाइ मेनु ल्याउ न। अरू के, अरू पनि केही खानु मन पर्छ?
अरू नै अरू
मेनु हेर्छु, मिल्की चाहिँ दुईवटा गरिदिइहाल्नु ल।
Sure sir.
अरू
त्यो पनि ठिकै होला।
बालु, के भयो तिमीलाई? स्याहार देखिन्छौ त आज।
के भएको छैन त्यस्तै यार, ठिक छु।
भन न भन, म छु त तिम्रो लागि। के भयो भन न।
भन्नु र
भन न।
हेर न, भोलिलाई पैसा चाहिरहेको थियो त, मैले सेयरमा लगानी गरेको त्यो पैसा अब बेचौँ भनेको अहिले रेट घटेर अब बेचे पनि घाटै हुन्छ क्या फेरि त्यो। अनि भोलि एउटा पार्टीलाई 50,000 नदिन भने भएको छ। अब अहिले पैसा नभएको बेलामा कहाँबाट म्यानेज गर्ने, त्यही तनावले म त टेन्सनै बसिहाल्नु त।
हेर्ला, अनि त्यत्रो महँगो किन दिनुपर्छ र?
होइन, पैसा त छ, फिक्स डिपोजिटमा भएर अहिले म निकाल्नै मिलेन क्या, त्यो भयो। रिङ त मैले अस्ति नै किनेर राखेको थिएँ तिम्रो लागि।
ए त्यसो म घरमा हेर्छु है त।
खै खाना खान जानुभएको छ। के तालको ठेकेदार हो, काम यत्रो छ, समयमा काम सिद्धाउनु छैन कुरो, खाना खान जानु पर्यो। के तालको ठेकेदार हो। ठिकै छ ल, तिमीले काम गर्थ्यौ, फटाफट आज यो चाहिँ काम सिद्धाउनु पर्छ। ए हजुर नमस्कार
नमस्कार नमस्कार।
के हो विष्णु सर, तपाईँको दिमाग छैन अलिकति?
विष्णु भाइ, नुन मेरो खानी अनि सोझो चाहिँ मोती साहु गर्ने, तिम्रो बुद्धि छैन? के गर तिमीले त्यो?
सर। अब मैले गरिदिएकै हो नि हजुरको, पहिल्यैदेखि गरिरहेको छु। अब ओडामा हेर्नुहोस् नयाँ सचिव आए, अनि आइसकेपछि के हेर्ने, मैले गर्न नखोजे होइन, खोजेकै हो,
अनि नयाँ सचिव आएपछि भन्नु पर्दैन?
लिने बेलामा कमिसनको चेक लिने अनि टेन्डर चाहिँ अरूलाई दिने, के खालको मान्छे हो यार?
भन्ने मौकै पाइएन हजुर। ठिकै छ, अब तपाईँलाई अब मैले पहिल्यैदेखि गरिदिइरहेको थिएँ, त्यो पर जङ्गलको चाहिँ हजुरलाई नै पारिदिन्छु।
ल ठिकै छ, यो जङ्गलको टेन्डर चाहिँ मलाई पर्नुपर्छ, मोती चाउलाई पर्यो भने फेरि खैरत हुँदैन नि।
तपाईँ ढुक्क हुनुहोस् हजुर, यो जङ्गलको चाहिँ टेन्डर मैले हजुरलाई नै पारिदिन्छु।
ल अहिले हामी गयौँ।
हस् हजुर, पार्छु तिमीहरूलाई टेन्डर। कमिसन दिने बेला कहिल्यै दिने होइन, सधैँ किचकिच। चिया खर्च भनेपछि दिन एकदम कन्जुस। के को टेन्डर, अझ टेन्डर लाउला टेन्डर।
ए विष्णु भाइ, के गर्न आएको थियो?
ए मोती दाइ नमस्ते।
नमस्ते।
के गर्न आउनु नि? मलाई टेन्डर पार्दैन भनेर थर्काउन आएको अरे। तिनीहरूले थर्काएर म थर्किने मान्छे हो र?
ए काम राम्रो गर्नु पर्यो नि, अब पोहोर गरेको ढलान त अहिले पालि भत्केला जस्तो छ,
त्यही त नि, हेर्नुहोस् न भत्किसक्यो। ठिकै छ, मैले अब तिनीहरूलाई टेन्डर दिन्न, तपाईँलाई त जङ्गलको टेन्डर पनि मैले पारिदिउँला नि। ल सुन्नु न सर, त्यो केटाहरूलाई अलिअलि बेलुका चाहिँ यसो नास्ता पानी खर्च खुवाउनु पर्ने।
के भन न। ए ल ल ल ल ल।
हस्, अब के गर्नु, केटाहरूलाई खुवाउनै पर्यो। ए भाइ काम राम्रोसँग गर है, तिमीलाई व्यवस्था म गर्छु।
दिदी नमस्ते।
नमस्ते,
कहाँ जानु लाउनु भयो?
म माइत जान लागेको नानी।
ए अनि आज टनेलमा काम छैन?
खोइ बोलाएनन्, बोलाएको भए त जान्थेँ, त्यो नबोलाएको भएर चाहिँ आज माइत जानु पर्यो भनेर हिँडेको।
ए ल ल।
आमै, ए गङ्गा आमै,
सपना नानी, हामी यहाँ छौँ,
दिदी हामी यहीँ छौँ। कहाँ हुनुहुन्छ?
यहाँ आऊ यहाँ। सपना नानी कहाँ गएर आएको?
ए गङ्गा आमै, म यत्तिकै आएको, घर बस्दा बस्दा अल्छी लाग्यो अनि यिनलाई खोज्दै हिँडेको।
ए उसो भए तिमीहरू दुइटी यहाँ बस्दै गर, म खेताला बोलाएर आउँछु है तुलसालाई।
गङ्गा आमै, तुलसा दिदी त ठाटेर माइततिर जानुभएको छ त।
ए म त भन्न जाउँला भने उसो भए घरमा छैनन्।
छैनन् घरमा। म टिपिदिन्छु नि त, हिँड्नु।
नानी तिमीले यहाँ टमाटर टिपेर देख्यो भने त मोती साहुले मार्छन् नि फेरि।
केही पनि हुन्न क्या, हिँड्नु। त्यति गोलमा टिप्नलाई के ठुलो गर।
तुलसा आमालाई दिने पैसा सपना दिदीलाई दिए भइहाल्यो नि आमा।
कहाँ पैसा लिन्छु म, पैसा लिन्न, हिँड।
के खासफुस कुरा गर्छन् यिनीहरू?
होइन, के पनि होइन।
के होइन के होइन, जाऊँ।
लु हिँड नि त उसो भए त्यहाँ टमाटर टिप्न जाउँ त उसो भए, आऊ जाउँ, किन बसिरहनु त।
ल गङ्गा आमै, आज रमाइलो भयो, अब म घर गएँ ल। बुवा पर्दैन,
पख नानी, पैसा लिएर जाऊ। त्यसो नभन नानी, पख, पैसा दिन्छु म, पख।
पर्दैन,
यहाँ सुन त नानी, दिनभरि दिनभरि लाटी तिमीले दिनभरि दुःख गरेछौ यस्तो घाममा, खर्च लिएर जाऊ, यति पैसा तिमीलाई काम लाग्छ यो पैसा।
पर्दैन के गङ्गा आमै, मैले त यसो सहयोग गरिदिएको मात्रै हो क्या, पर्दैन भनेको।
होइन लैजाऊ छोरी लैजाऊ, मैले छोरी मानेर दिएको छु तिमीलाई, लैजाऊ, खर्च हुन्छ नि त। दिनभरि काम गरेर नलगेर हुन्छ, अरूलाई ल्याउँदा पनि त मैले दिनु पर्थ्यो नि त पैसा।
ल ठिकै छ गङ्गा आमै, म पछि भेट्छु ल। ल गएँ ल नानी, बाई बाई।
ल ल ल नानी, ल राम्रोसँग जाऊ है।
हस्।
खोइ ल मेरो खुत्रुके, मेरो आमाको तिथिको लागि जम्मा गरेको खुत्रुके कसले लग्यो होला? राखेको ठाउँमै छैन त।
दिदी, के भयो, किन रुनु भएको?
हेर्न नानी, मैले राखेको ठाउँमा मेरो खुत्रुके नै छैन, कसले लग्यो जस्तो छ।
खुद्रुपे छैन रे?
छैन,
के त महिमा दिदीले पो लग्या हो कि?
होइन, महिमालाई मैले चाबी राखेको ठाउँ नै थाहा छैन, कसरी लगायो हुन्छ त्यसले?
त्यो 5 रुपियाँ।
ल मेरो खुत्रुके, मेरो खुत्रुके,
दिदी नरुनु न,
मेरो खुत्रुके, मेरो खुत्रुके,
दिदी नरुनु न।
मेरो आमाको